यहाँ देख्न सक्नुहुन्छ हामीहरूको बिउ काटेर लगभग अब त यो सबै काट्नुपर्छ। एउटा हातले पकड्ने, एउटा हातले तान्ने, अनि माटो फ्याल्ने, हो छ्याप्प राख्ने, ट्याक्क बाँधिहाल्ने। ए हल्कै रहेछ त।
हल्कै छ, त्यहाँनिर काट्ने बित्तिकै हल्का हुन्छ।
हेर्दा चाहिँ हरियो देखिन्छ तर एकदम मजाले भित्र
खाइन सक्यो अर्को भरिमा ढलीको फेरि
पाकेको छ।
ती छ हेर्न कति भोक लाग्छ, यहाँ काम गर गयो खोला।
भोक लाग्छ ट्याक्क गएर चुडो खाइदिइहाल। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको ट्याक्क लाएर 9 बजिरहेको छ होइन। तर हाम्रो घरमा भनेको लाइन, हाम्रो घर होइन हाम्रो गाउँमा भनेको लाइन हिजो राति लगभग 9 बजीदेखि लाइन गएको होला। आम्मामा राति यस्तो गर्मी थियो कि 12 बजीसम्म त। अनि 12 बजी पछाडि चाहिँ पानी पऱ्यो, नत्र त्योभन्दा अगाडि त पुरै पसिनाले खलखली लाइन गएर भित्र सुत्न नसकेर म 3 घन्टासम्म बाहिर यहाँ आँगनमा आएर बसेको क्या लाइन गएर। त्यस्तो हुन्छ। किन यो अहिले लाइन यति धेरै काटेको क्या, अहिलेसम्म आएको छैन लाइन। आज बिहान अब खतरा खतरा गेम थियो। अघि बिहान पोर्चुगलको थियो भने अहिले अर्जेन्टिनाको भइरहेको छ। हाफ अगाडि नै अर्जेन्टिनाले 2 गोल हानिदिइसकेको छ, मेसी खेलेको छैन। उता पोर्चुगलको भनेको चाहिँ कोलम्बियासँग 0-0 गेम खेलेको रहेछ। ल ठिकै छ, अब हाफ पछाडि पनि अझै एक गोल थप्छ कि हेर्दै गर्नु भन्छ। हेर्न कति मजा आउँथ्यो होला आज गोल हानेको। लाइन छैन, हेर्न नपाएर तनाव। यहाँ डाटा खोल्यो भने एकछिन खोल्दाखेरि सबै सकिन्छ, गाह्रो छ गाह्रो छ। ल ठिकै छ। अनि भनेको अहिले पानी परेर भर्खर रोकिएको छ। उहाँ पर सरोज भाइहरूको अस्ति उता पल्लो खेत रोपेको थियो भने आज यहाँनिर रोप्दैछन्, बिउ बोकेर कुद्दैछ भाइ यो कित्ता। ल हाम्रो चाहिँ भनेको यहाँ जोतेर यत्तिकै छ, पानी सानी सुकेर हेर्नु, यत्रो पानी पर्दा पनि पानी त्यहाँनिर अड्डिँदैन, कस्तो खालको ठाउँ छ। अनि डेरी र मही भनेको हिजोदेखि बिउ काट्दै हुन्थ्यो। म पनि अझ जानुपर्ने, गाईबस्तुलाई खोले पानीहरू के के गर्नुपर्ने। तपाईँहरूलाई मैले गेमको अपडेट गराइहालेँ होइन। अर्जेन्टिनाले मार्टिनेज र अर्को कसले हानेको थियो, मार्टिनेजले पेनाल्टी हानेको होला, अर्कोले फ्री किक हो समथिङ हो त्यस्तै कि। मैले मजाले गेम त हेरेको छुइनँ, त्यही उयो अपडेट मात्रै लिएको हो होइन। त्यहाँनिर मार्टिनेजले चाहिँ गोल हानेको छ, अर्को कुनले हानेको छ अहिले एकछिन भन्छु तपाईँहरूलाई। अहिले हाफ टाइम भएको छ, हाफ पछाडि अब फेरि गोल हान्छ कि हेर्न बाँकी नै छ। ल खोले सोले दिनुपर्ने छ क्या, डेडी र मम्मी उता बिउ काट्दै हुन्छ, अनि त्यहाँ खोले दिएकै छैन, खोले सोले दिनुपर्ने छ। बाख्रा साख्रा निकाल्नुपर्ने छ। बाख्रा त आज अब के निकालाइ भयो होला, हेर्नु पुरै पानी परेर हिलो नै हिलो भएको छ। एकछिनमा पानी पर्छ, एकछिनमा रहे जस्तो हुन्छ कि, अहिले रहिरहेको छ, फेरि एकछिनमा पानी परिहाल्छ। त्यही भएर नि बाख्रा अब भित्रै होस्, खोले सोले चाहिँ दिनु पऱ्यो। अनि पछाडि गएर तपाईँहरूलाई देखाउँछ है त बिउ सिउ यताउता। अनि हामीहरूको अगाडिको बाटो पनि देख्न सक्नुहुन्छ, अहिले लगभग बाटो बनाइसकेका छन् होइन। यस्तो छ, एउटा सफारी नपल्टिकन बाटो नबन्ने भयो। बाटो सफारी पल्टेको भोलिपल्ट, अनि मैले ठ्याक्क भिडियो हालेको भोलिपल्ट बाटो बनिएको, कस्तो संयोग मिलेको क्या हुन्छ नि त्यो। ठ्याक्क भिडियो पनि हाल्नु, बाटो पनि ठ्याक्कै भोलिपल्ट बनिन थाल्नु क्या, छक्क परेको म। ए तर मेरो भिडियो हेरेर त होइन, र पनि यसो बाटो अहिले बवाल भइसकेको छ है त यहाँनिर। ल गएको अब पछाडितिर। अनि फुलबारी यहाँ हेर्नु, असारमा यो यस्तो झ्याम्म हुन्छ नि यो फुलबारीहरू सबै आउँछ नि त मजाले सरियो भएर। यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टि पनि छ। सबलाई खोले छुट्याइसकेको छु क्या। यहाँ ठुलो भाँडाको भनेको बुढी गाईलाई, त्यसपछि यो बाल्टीको भनेको अर्को गाईलाई, त्यसपछि त्यो दुईवटा बाछीलाई, यो आरीको बाख्रालाई, अनि यो फेरि अर्को बाछीलाई अन्तिममा फेरि दिनुपर्छ क्या। चापट अलिक बाक्लो, त्यो सुरुमा अब छिटो छिटो खान्छ नि त ठुलो बाछीले, अनि सानो बाछीले थोरै खान पाउँछ, अनि त्यही भएर यसमा नि त्यो लास्टमा दिनुपर्छ। ल अब यो भनेको बाहिर झिकेर पानी हालेर दिनु मात्रै छ। त्यही भएर यसो गरेर राखेपछि हल्का सेलाउँदै गर्छ क्या अलिक छिटो, त्यही भएर यसरी छुट्याएर राखेको। अब पानी हाल्छु, त्यसपछि सुइसी लगाएर दिन्छु। गाईबस्तु पनि पुरै भनेर हेर्दैछन् भनेर कतिखेर ल्याउँछ भनेर। गाईबस्तुलाई खोले पानी सबै कुराहरू भइसक्यो। अनि ठिक्कसँगले यहाँ खोले मात्रै दिएर आएको, फेरि पानी पर्न पो थाल्यो, पानी छिट्याउँदैछ। तर आज काम गर्न भनेको चाहिँ वेदर एकदम बवाल छ, दिन राम्रो छ होइन, पुरै यस्तो छ, पानी पर्ने, कतिखेर हल्का फुल्का घाम लाग्ने रोकिने, घाम चाहिँ लागेको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ हामीहरूको बिउ काटेर लगभग अब त पहिलो किताको लागि हो। आज 14 गते भयो भने भोलि हाम्रो रोपाइ छ। यी मम्मीले हिजो लगभग यो यति दुईवटा थुप्रा जति काट्नु भएको थियो, अहिले बिहान फेरि यहाँनिर यति काट्दै हुन्छ। सकियो हामी काटेर,
कहाँ सकिन्छ हौ?
यो सबै काट्नुपर्छ, यत्रो चाहिन्छ।
चाहिन्छ नि अनि
भर्खर 150 मुठा हुँदैछ।
300 मुठा चाहिन्छ सरलाई।
ए भर्खर 150 मुठा भयो अरे यहाँनिर, 50 50 50 150। अब यहाँनिर अब 150 जति आउनु पर्छ, 100 150 जति आउँछ। अनि बिउ आउँछ होला त यहाँ त।
ऊ त्यहाँको चाहिँ अस्ति उम्रिँदाखेरि यस्तो पातलो देखिएको छ, तर अहिले त फेरि बाक्लो भयो त्यो। ढिलो ढिलो उम्रियो, उम्रिन चाहिँ, तर उम्रिन चाहिँ उम्रियो पुग्छ होला त्यतिले। त्यो तिरको यहाँनिर यतिले तल रोप्नुपर्ने। ए ल, अनि यहाँ केरा पनि त्यसरी झुन्डिरहेको छ त्यहाँनिर बोट भाँचिएर, त्यहाँनिर दुईवटा होला। अनि अस्ति नै एकजना कसले ब्याड भनेको के हो भाइ भन्दै हुन्थ्यो। ब्याड भनेको चाहिँ यो बिउ राखेको, यो धानको बिउ राखेको ठाउँलाई चाहिँ ब्याड भन्छ क्या। ट्याक्क लाएर यसलाई नै हो ब्याड भन्ने चाहिँ हामीले। अनि म अब कमेन्टमा भनौँ कि भन्दै थिएँ, फेरि कस्तो के भन्नु बुझ्नुहुन्न भनेर पछि भिडियो गरेकोलाई देखाउँछु भन्दा चाहिँ मैले।
यसैलाई ब्याड भनिन्छ।
यसैलाई हो ट्याक्क धानको बिउ राखेको ठाउँलाई ब्याड भनिन्छ क्या।
बिउ राख्नेलाई ब्याड
त्यो पनि ब्याड भयो, यो पनि ब्याड भयो। ब्याड, ब्याड कि ब्याड हो हामी?
ब्याड।
ब्याड। ल यहाँनिर डेरी मम्मी ट्याक्क लाएर काट्दै हुन्छ यसरी झ्याम्की झ्याम, एउटा हातले पकड्ने एउटा हातले तान्ने, अनि माटो फ्याल्ने, हो छ्याप्प राख्ने, ट्याक्क बाँधिहाल्ने होइन। दादाले कति छिटो काट्छ नि यो बिउ, एकैछिनमा एक घन्टामा 30-40 मुठा बनाइहाल्थ्यो।
अन्त त कति काट्दै काट्छ। छोटो भएछ यी बिउ नै बाँड्ने, एकचोटि ल्याइएन त्यो गएर बगरमा गएर कहाँ उयो पटेर ल्याइएन छ, अहिले बिजोग भयो बाँड्न।
कहाँ छोटो भयो? नत्र प्रायः जहिले कट के अरे पटेर लिएर आउँछौँ। यहाँ तानिएर पनि कतिको छ, सजिलो छ गाह्रो। ए हल्कै रहेछ त,
हल्कै छ, त्यहाँनिर काट्ने बित्तिकै हल्का हुन्छ।
हल्कै रहेछ। सजिलै छ आउँछ, तर कुनै कुनै त चुट्टिँदो रहेछ नि।
उठिन्छ, लप्सा आउँछ, साह्रो छ ठाउँ ठाउँ, के मिल्दैन।
यहाँ अहिले काटेको त सजिलै छ। ए
बाँध्ने लिएर आइज उहाँ गएर, भरे गएर उहाँ लिएर आउनुपर्छ पटेर अर्को ब्याडलाई चाहिँ।
बगरमा ल
ओ वस्तुले ठोक्यो भाँडा
जा लिएर आइज।
निकाल्न बाँकी थियो, ठोक्दैछ।
ऊ पर कोला पनि ल्याइदिनु तोडेर खाउँ।
त्यो कुन कालो?
ऊ त्यहाँ पाकिरहेको छ सबै एउटा जाजी कोला हेर्न न कत्रो घरि पाकेको छ।
जाजी।
लाउनु त यो। ए मुनिबाट पाकेको छ नि त त्यहाँनिर।
तलको तोडेर ल्याए दुईजना लगिदिनु अहिले।
त्यो अर्को पनि लडेछ फेरि खोला।
ए यहाँनिर पाकेछ पाकेछ।
काट्नु होला
कतिवटा? दुई दुईवटा?
तल तलको ल्याए मुनि माथि ल्याएर भोलि ल्याएको
दुई दुईवटा दुई दुईवटा खाइछ।
हेर्दा चाहिँ हरियो देखिन्छ तर एकदम मजाले भित्र
त्यो खाइ नसकी अर्को भरि उहाँ ढलीको फेरि
पाकेको छ।
ती छ हेर्न कत्रो घरि।
यहाँ छ एउटा,
यताको पनि ढल हो,
कहाँ भन्नुहुन्छ,
अलि मुन्तिर घारीमा छ।
एउटा मात्रै देख्छु यहाँ त।
यहाँ चाहिँ झ्याउइरहेछ नि त। अर्को कोला ढलेर यहाँ कहाँ आइपुगिसक्यो कोला।
ए उता पल,
ए यता पिल्स्यो फेरि।
ए यहाँनिर यो अलिक सानो रहेछ, यत्रो यो चाहिँ ठुल्ठुलो छ। ए
बोक्रा चाहिँ खाँदै मम्मीले यहीँ बस्तीमा दिनुपर्छ नि।
मम्मीले खाएर यहीँ फाल्नु भएको, यहाँ पनि फाल्नु भएको छ। ल अब गएर उता
हिजो भोक लाग्छ यहाँ काम गर गयो खोला।
भोक लाग्छ त्यहाँको गएर चुडो खाइदिइहाल। ल ठिकै छ।
भोक लागेपछि के गर्नु त अनि? एकछिन बिउ काँडो भोक लाग्छ गयो खोला बस्यो खाइहाल्यो।
वान र एउटा ठोकेको ठोकै छ, ड्याङ्की ड्याङ पार्दै।
ल्याए बाँड्ने।
ल पानी फेरि पर्न थाल्यो अहिले, स्यार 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 पानी परिरहेको छ। ठिकै छ। त्यहाँनिर यो काँस ल्याइदिन्छु, त्यस पछाडि बाख्रालाई खोलिदिनु पर्ने छ। बाख्राभित्रै छ, बाख्रा निकालिदिने आज। पानी परिरहेछ, फेरि भित्र थन्काउन र निकाल्नको झन्झट तिनीहरू छ खोले। यहाँ एउटा ठोकेको ठोकै छ, कहाँनिर छ यसले यो ब्याउन आँटेको छ नि त यो। छोड भयो, चाटेर टिलिक्कै मस्काए जत्तिकै बनाएको छ यहाँनिर। खानापिना खाएर चाहिँ डेडी मम्मीहरू फेरि बिउ काट्न पर गइसक्नु भएको छ। आज त्यो बिउ काटिसक्नु पर्ने छ नि त, त्यही भएर। अनि म चाहिँ भनेको यहाँनिर गाईबस्तुहरूलाई पर हालिदिनु पऱ्यो भनेर यतापट्टि जाँदैछु। बाख्रा निकाल्नुपर्छ होला अब, घाम लाग्यो बल्ल हल्का घाम लाग्यो जस्तो पो। बाख्रा साख्रा निकाल्छु, पर सर हालिदिन्छु। अनि त्यसपछि चाहिँ एकछिनमा अहिले भरे फेरि उता दमक पनि जानुपर्ने छ हाम्रो सानीलाई भेट्नको लागि। सानी मामा कहिले आउने भन्ने थियो नि हिजो।
तपाईँ जाँदैन साझ?
कहाँ जान्छु एकछिनमा जान्छु, एक ठाउँ पनि जानुपर्ने छ।
अनि 11 बजे त नि।
अनि त्योभन्दा भरे त्यहाँदेखि आएर फेरि हाम्रो दमक जानुपर्ने छ।
दिदीहरूकोमा। ल अब त मम्मीहरू यहाँनिर सक्न पनि आँट्नु भएछ, अब 1 घन्टा सक्ने रहेछ।
लाग्छ बेलुकैसम्म। बाख्रा निकाल्नुपर्छ।
अब निकाल्ने घाम लाग्यो, यहाँनिरको पराल हाल्नुपर्ने।
हाल्छु।
भर्खर कति हप्ता दिन जति होला पराल हाल्न थालेको, नत्र हामी परालै हाल्नु पर्दैन थियो अस्तिसम्म भनेको है। घन्ची त्यसपछि मकैका ढोड के घाँस यताउता गर्दा गर्दै पुगिरहन्थ्यो। अहिले त घाँस न सास फिट्टो, केही पनि छैन घाँस। गाई ब्याउन आँटेको छ, त्यसलाई पनि अब दिन त पर्ने, ब्याएपछि के खान्छ फेरि। अब यहीँ पराल टोक्दै बस्दै गर्छ त्यसले पनि। भर्खर आइपुग्यो घर पनि, अघि उता गइरहेको थिएँ नि त म, अनि खानासाना खाएर अनि डेडी मम्मीले भनेको यहाँनिरको बिउ लगभग काटिसक्नु भएको छ। ऊ त्यति मात्रै काट्न बाँकी छ। कति सय मुठा भयो हामी? कति सय मुठा भयो? 300 पुग्यो? त्यति मात्रै काट्न बाँकी छ अब त्यति। अनि अब भनेको म ट्याक्क लाएर चियापान खान आँटेको। ए झन्डै लडियो हिलोमा। अब चिया खाऊँ, त्यस पछाडि हेर्नुपर्छ अरू के के हुन्छ। उता बहिनीकोमा जाने भनेको त, उता भान्जीकोमा खै दिदीलाई फोन गरेको फोनै उठाउनु भएन, कता जानुभयो दिदीको नि। अब आज खासै गइ हुन्छ जस्तो छैन, अब पर्सितिर जाउँला। भोलि पनि फेरि उता असार 15 अनि उता बिहेमा पनि कहाँ पनि जानुपर्ने छ अरे, मम्मीलाई लिएर एकछिन त्यता पनि जानुपर्ने छ। अब हेरौँ के के हुन्छ अब आजको भिडियोमा। यो के हो आम्मामा, घिरौला यो हो, कहाँ गएको यो? यहाँबाट चढेको उहाँ माथि पुगेछ आँपको बोटमा, हेर्नु त। अनि यहाँ छ त्यसको बोट, सर्दै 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 माथि कहाँ पुगेछ। ल ठिकै छ। यी बाख्राहरू चाहिँ किन कराएको, के चाहिँ दिने यिनीहरूलाई? अब केही त छैन खानेकुरा। घाँस पनि ऊ डेली अघि हालिदिनु भएको छ, खाइसकेछन्, अनि फेरि कराउँदै बसिरहेको छन् यहाँनिर। अर्को दुईवटा छन् खालि भित्र मात्रै कुदेका छन्, कुदेका छन्, कहाँ गए उनीहरू दुईवटा खालि भित्र, खालि भित्र कराएको। अर्को त्यहाँ छ, कहाँ हिँडेको? अहिले चाहिँ बेलुकाको 6:30 लगभग 6:45 जस्तो भइसकेको छ। अनि मैले भनेको घरको सबै काम सकेर यहाँनिर नुहाइधुवाइ पनि सकिसकेको छु, मात्रै बाख्राहरूलाई थन्काउन बाँकी छ। यस्तो दिमाग खराब गर्छन् कि यिनीहरू, खोलिदिँदा पनि यता र उता चाना र पानी के र के खोजिबस्छन्। ल ठिकै छ। अनि मम्मी ड्याडीले भनेको यहाँनिरको बिउ पनि हाम्रो एउटा ब्याड चाहिँ पुरै कम्प्लिटली काटेर सकिसक्नु भएको छ, देख्न सक्नुहुन्छ है। 275 हो कि समथिङ 300 कति मुठा भयो भन्दै हुन्थ्यो, 275 मुठा होला। यति बाँकी छ, यति चाहिँ अब भोलि बिहानतिर गर्ने। अनि ट्याक्क लाएर गर्ने भन्दा नि खासै मैले त एक मुठा नि बिउ काटेको छुइनँ, एउटा नि काट्नु परेन। जे होस् मम्मी ड्याडीले सक्नुभयो होइन, तर त दादा थियो भने दादाले मस्तसँगले यस्तो बिउ सिउ सबै कुराहरू काट्थ्यो। अनि ड्याडीले पनि यताउति आली सब लाएर सक्नु भएको छ। पानी चाहिँ यो यताको किताबमा त अडिँदै अडिँदैन हो, कति अहिले पनि पानी लगाइराख्नु ड्याडीले। त्यो ठुलो गरामा यो यताउति पानी नै अडिँदैन, कहाँ जान्छ जान्छ यो पानी लगाइराख्नुपर्छ मोटरबाट। ठिकै छ। ए ला यहाँ एउटा केराको घडी थियो, बिहान ड्याडीले अर्को पनि केराको घडी देखाउनु भएको थियो नि त उता परतिर, ऊ त लानै बिर्सेछ। यहाँनिर छ, लिएर जान्छु उता म। यहाँ अर्को लगिसक्नु भएछ, यो एउटा बाँकी छ यहाँनिर। यो पनि मुनिबाट त पाक्न थालेछ त। सबलाई खोले पानी पराल भइसक्यो, यात्तैका गरम पो रहेछ त गाइस। यो त कहाँ चान्चुने सम्झेको त होइन रहेछ, गरम रहेछ मामपाका। यहाँ ल्याइदिन्छु अहिले, डेरले राख्नुहुन्छ कतारी राख्ने हो, ठुलो रहेछ नि। ल अब यस्तै उस्तै छ, साँझ साँझ पनि पऱ्यो। अनि बिहानको गेम मैले साँच्ची अपडेटै गराउन बिर्सेछु यार। बिहान यस्तो बवाल मजा आएको थियो कि होइन, उतादेखि 2-1 भइरहेको थियो। अनि त्यसपछि फेरि होइन मेसी पस्छ अन्तिम अन्तिमतिर, सेकेन्ड हाफको अन्तिम अन्तिमतिर होइन, अनि ट्याक्कसँगले एक गोल मेसी दाजुले फ्री किक लगाइदिएपछि चाहिँ मजै मजा। अब हाफ पछाडिको अलि एकछिन पसेर पनि गोल हान्नु भनेको एकदम बवाल हो नि त होइन। गेम पछि प्रायः भनेको मेसीले एक गोल दुई गोल तिन गोल, सुरुचोटिमा 3 गोल, सेकेन्डचोटिमा 2 गोल र अहिले थर्डचोटिमा 1 गोल। गेम पछि गेम गोल त छोड्ने कुरै भएन क्या, जे होस् गोल चाहिँ पक्रिराख्नु पर्ने हुन्छ नि त। यस्तै यस्तै छ। अब आज भिडियोतिर इन्ड गरौँ होला। तपाईँलाई के कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने प्लिज एक लाइक ड्याङ्गसँगले हाल्न, च्यानल हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye, see you tomorrow.